जानकारी गराएका थियौँ। यसै क्रममा अब जुन हामीले निर्धारित गरेको समय हो, यसै समयमा कार्यक्रम सञ्चालन 10 र आजको कार्यक्रम अब मैले सुरु गर्न गइरहेको छु। हाम्रो प्रमुख अतिथि करिब करिब नजिकै आइरहनु भएको छ, आइपुग्नु भएको छ र यहाँ हलभित्र मात्रै प्रवेश गर्न बाँकी हो जस्तो लागिरहेको छ हामीलाई प्राप्त सूचना अनुसार। त्यसो भएको हुनाले मैले सर्वप्रथम त आजको यस गरिमामय साधारण सभाको सभा अध्यक्षता गरिदिनु हुन म यस चितवन सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष, आदरणीय अध्यक्ष श्री विनोद खण्ड तिमिल्सिनाज्यूलाई आजको अध्यक्षता ग्रहण गरी आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गरेका हाम्रा प्रमुख अतिथिज्यूहरू आइपुग्नु भएको, यहाँ हलभित्र प्रवेश गरिसक्नु भएको अवस्था छैन र उहाँ आउनेपछि मैले फेरि सम्बोधन गरी यहाँ निम्ति रूपमा श्री भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश हेटौँडालाई हामीले आमन्त्रण गरेका छौँ। उक्त मन्त्रालयबाट कोही प्रतिनिधि पाल्नुभएको छ भनेदेखि कृपया म आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री अरुण पीडित भण्डारीज्यूलाई मैले विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा शान्ति अधिकारी, नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घ लिमिटेडका उपाध्यक्ष श्री शान्ति अधिकारीज्यूलाई मैले विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिलाई मैले आसन ग्रहण गराउँदैछु। श्री सांसद घनश्याम दाहालज्यू, सभापति मञ्चमा आइ आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै क्रममा हाम्रो 2077 आश्विन 17 देखि
आज हामी चितवन सामुदायिक बचत तथा ऋण सहकारी संस्थाको दोस्रो वार्षिक साधारण सभाको यस घडीमा उभिरहेका छौँ। हाम्रो दोस्रो वार्षिक साधारण सभाको कार्यक्रम औपचारिक रूपमा अगाडि बढिरहेको छ। म सर्वप्रथम यस गौरवमय दोस्रो वार्षिक साधारण सभाका आदरणीय अध्यक्ष श्री विनोद खण्ड तिमिल्सिनाज्यू, प्रमुख अतिथि श्री मान्य घनश्याम दाहाल, सभापति कृषि शिक्षा तथा स्वास्थ्य समिति हेटौँडा, विशिष्ट अतिथि श्री भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशका प्रतिनिधिज्यू, विशिष्ट अतिथि श्री अरुण पीडित भण्डारी, महानगर प्रवक्ता एवं वडा अध्यक्ष भरतपुर महानगरपालिका वडा नम्बर 10, नेप्सुनका केन्द्रीय उपाध्यक्ष श्री शान्ति अधिकारीज्यू, नेप्सुनका लेखा सुपरिवेक्षण समितिका संयोजक श्री नवराज सापकोटाज्यू, अतिथिज्यूहरू श्री विद्या कोइराला सञ्चालक नेप्सुन, श्री तेजेन्द्र बहादुर खड्का सञ्चालक प्रदेश बचत तथा ऋण सहकारी सङ्घ एवं अध्यक्ष हाम्रो चितवन साकोस भरतपुर चितवन, श्री हरिप्रसाद पौडेल अध्यक्षज्यू चितवन जिल्ला सहकारी सङ्घ, श्री हरिश्चन्द्र सुवेदी अध्यक्ष जिल्ला बचत तथा ऋण सहकारी सङ्घ, श्री रामबाबु पौडेल सहकारी तथा रोजगार प्रवर्धन शाखा भरतपुर महानगरपालिका, आदरणीय श्री ऋषिराम देवकोटाज्यू संयोजक सल्लाहकार समिति एवं पूर्व अध्यक्ष अध्यक्ष मञ्च, श्री सञ्जीव पौडेलज्यू सहकारी विज्ञ एवं सञ्चालक कृषि विकास ब्याङ्कली, श्री तथा सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा सुपर्यवेक्षण समितिका संयोजक एवं लेखा सुपर्यवेक्षण समितिका सदस्यज्यूहरू, सेवा केन्द्र सञ्चालन उपसमितिका प्रमुखज्यूहरू, अनुगमन तथा मूल्याङ्कन उपसमितिका पदाधिकारीज्यूहरू, भरतपुर जनसेवा साकोष भरतपुर चितवनका आदरणीय अध्यक्ष अर्जुन प्रसाद खनालज्यू, संस्थापक अध्यक्ष कृषि उपकार साकोष माडी 2 चितवनका आदरणीय श्री अर्जुनानन्द अधिकारीज्यू, वित्तीय सल्लाहकार प्रमोद बाबु तिवारीज्यू, वित्तीय सल्लाहकार नवीन भण्डारीज्यू, वित्तीय सल्लाहकार प्रदीप कुमार पोखरेलज्यू, वित्तीय सल्लाहकार ढाकाराज पौडेलज्यू, वित्तीय सल्लाहकार बसन्त अर्यालज्यू, वित्तीय सल्लाहकार भाइकाजी त्रिपाठीज्यू, कानुनी सल्लाहकारज्यूहरू जननाथ पौडेलज्यू, प्रकाश राज थपलियाज्यू, गोकर्ण सापकोटाज्यू, खगराज कणेलज्यू, वामदेव अधिकारीज्यू, सल्लाहकार एवं पूर्व अध्यक्ष आदरणीय श्री केशव प्रसाद रेग्मीज्यू, सल्लाहकार एवं पूर्व अध्यक्ष गोविन्द प्रसाद खनालज्यू, दीपकराज खनालज्यू, बलराम जीसीज्यू, पार्वती सल्लाहकारज्यू पार्वती पौडेलज्यू, हरिदेवी शर्माज्यू, भगवती ढकालज्यू। स्वागत अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार स्वागत अभिवादन। पुँजी हाम्रो 4,18,03,306, निक्षेप 21,64,77,553 रुपियाँ 32 पैसा, लगानी रकम 19,22,19,458, कुल आम्दानी 6,06,46,643 रुपियाँ 17 पैसा, कुल खर्च 5,32,41,459 रुपियाँ 51 पैसा। त्यसै गरी मुख्य कार्यालय काउन्टरको वासलात हाम्रो 30,18,71,223 रुपियाँ 64 पैसाको बनेको छ। कुल सदस्य सङ्ख्या 2234 जना चाहिँ हाम्रो मुख्य कार्यालय काउन्टर अन्तर्गतको सेयर सदस्य हुनुहुन्छ भने मालिका सेवा केन्द्रमा सेयर पुँजी 1,96,25,606, निक्षेप 10,67,61,672 रुपियाँ 19 पैसा छ। त्यहाँ लगानीमा रहिरहेको ऋण 8,11,55,193 छ र कुल आम्दानी 64,64,308 रुपियाँ 96 पैसा, कुल खर्च 41,93,314 रुपियाँ र कुल सदस्य सङ्ख्या 1073 जना रहेको छ। त्यति अब करिब करिब 1 करोडको एउटा मार्ट सञ्चालन गर्दा हामी 5-7 जना भए चाहिँ 10-20 लाख रुपियाँ हाल्यो भने त सकिगयो त, किन अरूलाई खोजिरहनु पर्यो? तर त्यस्तो होइन, सामुदायिक हिसाबले सबै सेयर सदस्यलाई हित हुने गरी त्यस्तो पसल सञ्चालन गरौँ जसबाट धेरैभन्दा धेरै सदस्यहरूलाई बेनिफिट होस्। त्यसैले न्यूनतम 1000ले पनि सदस्य बन्न सक्ने र अधिकतम 10,000 भन्दा माथि गएर त्यसमा सेयर हाल्न नपाउने वातावरण सिर्जना गरेका छौँ। त्यो पनि एउटा फेरि कतिपय साथीहरूले यही बिचमा पनि हामीलाई प्रश्न गरिरहेको छ, गतिशीलले साँच्चै व्यापार गर्न लागेको हो त? यो गतिशीलले साँच्चै के अरे चितवन सामुदायिकले व्यापार गर्न लागेको हो त? चितवन सामुदायिकले व्यापार गर्न लागेको होइन, त्यो छुट्टै सहकारीको रूपमा सञ्चालन छ। जसरी चितवन सामुदायिक एउटा सहकारी भएर आफ्नो नीति विधि प्रविधि अनुसार आफ्नो कार्यक्रम सञ्चालन गर्छ, त्यहाँ सञ्चालक समिति हुन्छ, विभिन्न समितिहरू हुन्छ। त्यसरी नै त्यो उपभोक्ता भण्डारको पनि छुट्टै समिति हुन्छ, त्यसका छुट्टै सेयर सदस्यहरू हुन्छन्, त्यसले छुट्टै रूपमा काम गर्छ। मात्र के गर्न खोजेको भने प्रवर्धन मात्रै गर्न खोजेको हो। हामी अलिकति ढिला भइसक्यौँ। अन्य जिल्लाहरूमा जस्तै हाम्रो गैँडाकोट क्षेत्रमा किसानले विद्युतले धेरै प्रगति गरिसकेका छन्, उपत्यकामा पनि त्यसरी गरेका छन्, झापा साइडमा पनि त्यस्तै प्रगति गरेको देखियो। अब हामीले पनि चुप लागेर बस्नु न, हामी धेरै ढिला भइसक्यौँ। सबै क्षेत्रमा घाँस, बाँस, कपास लगायत इन्धनका क्षेत्रमा, ऊर्जाका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, सबै क्षेत्रमा हामीले हात हाल्नुपर्छ। यो मार्ट हाल्न साथ हाम्रा घर भान्सामा उपभोग्य सामानहरू त्यहाँबाट उपलब्ध हुन्छ भने हामीले ऊर्जामा लगानी गरेपछि अहिले देश विकासको मेरुदण्डकै रूपमा यो रहेको ऊर्जा त्यो क्षेत्र निश्चित रूपमा पनि त्यसरी सामूहिक रूपमा लगानी गरेर हामीले ऊर्जामा लगानी गऱ्यौँ त्यसले पनि निश्चित रूपमा बेनिफिट दिन्छ। र तपाईँ हामीले घर बनाउनु छ, हामीले नभए पनि हाम्रा शाखा सन्तानले घर बनाउनेछन्। त्यस्तै हार्डवेयर व्यवसायमा ठुलो लगानी गऱ्यौँ भने, हामी सबै मिलेर गऱ्यौँ भने सर्वसुलभ गुणस्तरीय सामानहरू त्यहाँबाट उपलब्ध हुने हो। शिक्षामा त्यसरी नै लगानी गऱ्यौँ भने उच्च शिक्षा, साधारण शिक्षादेखि उच्च शिक्षा गऱ्यो भने गुणस्तरीय शिक्षा प्राप्त हुने हो। स्वास्थ्यमा गऱ्यो भने त्यसरी नै गुणस्तरीय स्वास्थ्य को सुविधा हामीले पाउने भयो, होइन? त्यसरी नै सबै क्षेत्रमा, कृषि क्षेत्रमा पनि त्यसरी नै भनेपछि सम्पूर्ण क्षेत्रहरूमा हामीले बिस्तारै बिस्तारै गर्दै गर्दै चाहिँ हामी फेरि यो चितवन समुदायका सदस्यज्यूहरू, हरेक क्षेत्रका सदस्यहरू हामी कहाँ छौँ।
दीपक बाबु नेपालज्यूलाई मैले अब राष्ट्रिय धुनबाट हाम्रो नेपालीपन, देशभक्ति र नेपाली हुनुको नाताले हामीले राष्ट्रिय धुनबाट हामीले राष्ट्रिय गान गाउने कार्यक्रममा समावेश गरिएको छ। यसको लागि हाम्रो यो माइक्रोफोनमा त्यो धुनको व्यवस्था गरिदिनु हुन म सहसचिव श्री सञ्चालन गर्नको लागि उद्घाटनको कार्यक्रम राखिएको छ। आजको यस कार्यक्रम उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय श्री घनश्याम दाहालज्यूलाई त्यहाँ अगाडि राखेको फुल भएको जुन गमला छ त्यसमा पानी सिन्चित गरेर आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध।
हामी आज ठिक 8 महिना 8 दिनपछि यही हलमा 2077 माघ 16 गते शहीद दिवसको दिन हामीले एकीकरण सम्पन्न गरेका थियौँ र आज 8 महिना 8 दिनपछि फेरि पुनः यही हलमा दोस्रो साधारण सभाको रूपमा यहाँ उपस्थित भएका छौँ। धेरै छोटो बनाइदिनु भएको छ। अहिले स्वागतको क्रममा नै मैले भन्नुपर्ने धेरै कुराहरू हाम्रो उपाध्यक्षज्यूले राखिसक्नु भएको हुनाले मैले त्यति धेरै भन्नु छैन। म सबैभन्दा पहिला हाम्रो सम्पूर्ण उपस्थित यो हाम्रो महिला तथा सज्जनवृन्द, भद्रभलात्मी सबै महानुभावहरूलाई म के भन्न चाहन्छु भने हामीले एउटा महत्त्वपूर्ण सुरुवात गरेको काम भनेको टाइम आन्दोलन हो, समय आन्दोलन हो। हामी सबैले चिने मानेको जानेको हाम्रो मानवाधिकार तथा शान्ति समाजका कृष्ण पहाडीलाई म सम्झन चाहन्छु। उहाँले नेपालमा एउटा टाइम आन्दोलन सुरु गर्नुभएको छ र जुनसुकै काम गर्दाखेरि, कार्यक्रम सुरु गर्दाखेरि 12 बजे भनेपछि 12 बजे र 11 बजे भनेपछि 11 बजे, कसैलाई पनि नकुर्ने जुन आन्दोलन गर्नुभएको छ, चितवन सामुदायिकले पनि त्यो सुरु गरेको छ। यहाँहरूलाई म घोषणा गर्न चाहन्छु सगर्व। तपाईँहरूले आजै पनि थाहा पाउनुभयो, जम्मा 4 मिनट करिब 30 सेकेन्ड जति ढिलो हुनुभएको थियो प्रमुख अतिथि, उहाँलाई पनि हामी कुरेनौँ, कार्यक्रम सुरुवात गऱ्यौँ। किनभने बोलाएका साथीहरू आउनुहुन्छ, कार्यक्रम अगाडि बढ्दै जानुपर्छ भन्ने मान्यताका आधारमा। फेरि यहाँ यति धेरै गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ, पछि आउनुभयो, फेरि नाम लिने कुरामा पनि म त्यति सहमत छैन, नलिने। पछि आउनुभएको साथीहरूलाई नाम नलिनुहोस्, म सचिवलाई अहिले भन्छु, नाम लिन पर्दैन, पहिले नाम आइसकेको छ, आउनुहुन्छ। यो हो हाम्रो सहकारीले सुरुवात गर्ने टाइम आन्दोलन। सधैँ नेपाली टाइम भनेर सधैँ हामी पश्चगामी बन्नु हुँदैन र हामी अग्रगामी बन्नुपर्छ। र यो सुरुवात हामीले सञ्चालक समितिको बैठकमा पनि गरेका छौँ। हजुरहरूलाई म निवेदन गर्न चाहन्छु, हामीले नियमित बैठक 7:30 बजे गर्ने भनेपछि 7:30 बजे सुरु हुन्छ। नआउने साथीहरू कोरम पुगेन भने अफ हुन्छ, अर्को दिन मिटिङ हुन्छ, हामी कुरेर बस्दैनौँ र टाइम पनि बोन्ड गरिदिन्छौँ। हामी 10 बजे मिटिङ सक्ने गरी हाम्रो प्लान छ, एजेन्डा हेरेर भने 10 बजे हामी मिटिङ सक्नुपर्छ, त्योभन्दा बढी टाइम जान्छ भने प्रति मिनट रु 10 का दरले म अध्यक्षको हैसियतले मैले टाइममा कार्यक्रम सक्न नसकेको कारणले गर्दाखेरि चाहिँ मैले पेनलाइज मैले तिर्छु र त्यसको पैसा बापत मैले हाम्रो डोनेसन बक्स त्यहाँ राख्छु। त्यो परम्पराको सुरुवात गरेका छौँ। टाइम सबैभन्दा महत्त्वपूर्ण कुरा हो र जो पहिला आउनुहुन्छ उहाँहरू पेनलाइज हुने कुरा हुनु हुँदैन, उहाँहरू झन् ओहो सोझो है त्यति भन्ने हुनु हुँदैन। यो कुरालाई हामीले सुरुवात गरेका छौँ र हाम्रो सहकारीका जुनसुकै कार्यक्रम टाइममा हुनेछन्। सबै साथीहरू आमन्त्रित सदस्यहरू टाइममा आइदिनु होला र हाम्रो कार्यक्रम टाइममा अगाडि बढ्नेछ। म यो पहिलो निवेदन गर्न चाहन्छु। अब दोस्रो कुरा चाहिँ हाम्रो उपाध्यक्षले धेरै कुरा भनिसक्नु भएको छ, अलिअलि कुरा आउला, यति धेरै यो समिति के बनायो होला, प्रतिवेदन हजुरहरूको हात हातमा आइपुगेको छ, के बनाएको होला यो चितवन सामुदायिकले अहिले लाग्यो होला। यहाँ भएका समितिहरूमध्ये केवल 7वटा समितिको मात्रै मिटिङ राख्न सकिएको छैन अहिलेसम्म, खास गरी अलिक गरुङ्गो भएको कारणले। अहिले भर्खरै हाम्रो अनुगमन तथा मूल्याङ्कन उपसमितिका सदस्य पनि हुनुहुन्छ र आजको कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ, उहाँ पनि एउटा समितिको सदस्य हो। त्यहाँ पूर्व सांसदहरूको एउटा टोली रहेछ हाम्रो संस्थामा, अलि अग्रज व्यक्तित्वहरूको, उहाँहरूलाई पनि हामीलाई बेला बेलामा सुझाव दिनुपर्ने, काम गर्न अगाडि बढ्नुपर्छ भनेर एउटा समिति बनाएको थियौँ। यो एउटा समितिको मिटिङ बसाल्न सकेका छैनौँ हामीले। त्यसपछि गएर हामीले बसाल्न सकेको अर्को मिटिङ हो यो पूर्व उपाध्यक्ष मञ्च बनाएको छौँ हामीले, उहाँहरूको मिटिङ एउटा राख्न सकेका छैनौँ। कारण के भएको छ भन्नुहुन्छ भने मैले अघि नै भने 8 महिना 8 दिन भयो हामी आएको, यही बिचमा 2 महिना चाहिँ ग्रेट पेन्डेमिक हामीले भोगेर अगाडि बढ्यौँ।
हामी माघको 16 गते आयौँ, पहिलो 15 दिन त त्यो के के भन्छ सफ्टवेयर के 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 भन्दा त्यत्तिकै तिरिमिरी गइहाल्यो। अनि यसो चाहिँ फागुन र चैतमा काम गर्न के लागेका थियौँ, फागुन महिनामा ल यो उठ्ने ऋण धेरै बाँकी रहनु त के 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 हल्ला खल्ला भयो हाम्रो, एकीकरण समेत डिस्टर्ब हुने गरी अघि नै भन्नुभएको छ उपाध्यक्षज्यूले। अनि वैशाख 15 आएपछि त पेन्डामिक देशभरि नै तपाईँ एकअर्कालाई हामी भेट्नै नपाउनेमा पुगिहाल्यौँ। के अरे असार मसान्तसम्म त करिब करिब डामाडोल नै बनिहाल्यो। यस्तो स्थिति गरेर धेरै गर्न पाएको छैनौँ। हामीले पूर्व उपाध्यक्षहरूलाई किन सम्झेको भने they were waiting leadership of the institution at that time. उहाँहरूले धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। हामीले खत्तबहादुर श्रेष्ठज्यूको अध्यक्षतामा तत्कालीन उपाध्यक्ष हुनुहुन्थ्यो कुनै एउटा संस्थाको, अरू सबै उपाध्यक्षहरूलाई सम्झेर त्यो पनि बनाएका छौँ। त्यो एउटा कमिटीको मिटिङ भएको छैन। त्यसपछि अर्को चाहिँ कमिटी भनेको हामीसँग चाहिँ भएको एउटा अर्को समिति म सम्झन चाहन्छु, डाक्टर साहबको एउटा समिति छ स्वास्थ्य सेवासँग सम्बन्धित। डाक्टर कृष्ण सागर चाहिँ आइपुग्नु भएको छ, म धन्यवाद दिन चाहन्छु। र अरू डाक्टर साहबहरू पनि हुनुहुन्छ, 7 जना डाक्टर साहबहरूलाई समेटेर हामीले एउटा चाहिँ स्वास्थ्य सेवासँग सम्बन्धित काम गर्नु छ भन्ने योजना बनाउन खोजिरहेका छौँ। सबैको टाइम मिलाउन नसक्दाखेरि त्यो एउटा समितिको काम भइरहेको छैन भने त्यसै गरी यो बाल संरक्षण उपसमितिको पनि हामीले मिटिङ गर्न सकेका छैनौँ। यद्यपि महिला र बाल संरक्षण समितिको संयोजकतामा हामीले बाल क्लब समेत गठन गरिसकेका छौँ, एउटा कार्यक्रम भइसकेका छ प्रायः जसो। अनि कृषि विज्ञ उपसमितिको पनि सकेका छैनौँ, हामीले एउटा गर्न भनेर तय गरेको थियो। र यसरी मैले भन्न खोजेको यहाँ भएका समिति उपसमितिहरूमध्ये केवल 7वटाको मात्रै मिटिङ भएको छैन, अरू सबैको कसैको रिपिटेडली कसैको चाहिँ नि एकपटक गरेर हामीले सबै समितिहरूको मिटिङ गरेका छौँ। यसो गर्नुको उद्देश्य भनेको यो संस्थामा हामी सबै छौँ र हामी सबैले दायित्व लिनुपर्छ भन्ने हिसाबले सारा ट्रेन्डहरूलाई समेट्नको निम्ति अझ 5-5वटा सहकारीको एकीकरण भइसकेपछि पूर्व धेरै भूमिका खेल्नुभएका र संस्थालाई अघि बढाउनलाई योगदान गर्नुभएका सबै अग्रजहरूलाई सम्झाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। तर पनि मान मान्यता चाहिँ नपुग्न सक्छ है। अघि नै हाम्रो सचिवजीले सम्बोधन गर्दा कसैलाई अघि पछि भयो होला, त्यस्तो भएको छ भने म पुनः एकचोटि यहाँहरूबिचमा क्षमा प्रार्थी छु। हामीले कसैलाई अवमूल्यन गर्नु छैन, हामी कसैलाई मिनिमाइज गर्ने पक्षमा छैनौँ, सबै साथीहरूलाई एकताबद्ध बनाएर अगाडि लानु पर्दछ भन्ने मान्यतामा छौँ। यो कुरा म यहाँहरूलाई सम्प्रेषण गर्न चाहन्छु। अब दोस्रो कुरा मैले यहाँ के भन्नु छ भने हाम्रा नीतिविधि यो वर्षको कार्यक्रमहरू के हुन्छन् भन्ने बारेमा त हामीले अलिकति तयार गरेका छौँ। खास गरिकन हाम्रो सञ्चालक समिति, लेखा समिति, हाम्रो सल्लाहकार समिति, त्यसपछि गएर पूर्व उपाध्यक्ष के अरे पूर्व अध्यक्ष मञ्च, हाम्रो चाहिँ शिक्षा समिति र ऋण समिति बसेर चाहिँ यो वर्ष सुरु हुँदा ठिक पहिला असार मसान्तभन्दा 4-5 दिन पहिला मिटिङ राखेर नै हामीले कार्यक्रम एउटा पारित गरिसकेका छौँ। तर यतिले पुग्नेवाला छैन। हामीले अब यो वर्ष चाहिँ हाम्रो रणनीतिक योजना निर्माण गर्नु छ। हामी संस्थालाई कहाँ पुर्याउने हो, what is vision, mission, objective के हो हाम्रो सर्ट एनालाइसिस गरेर चाहिँ संस्थालाई कहाँ पुर्याउन सक्छौँ भन्ने बारेमा एउटा त्यो काम गर्न बाँकी छ। त्यो गर्ने पनि हामीले यसपालि प्रस्ताव गरेका छौँ र बाँकी कुरा चाहिँ सचिवज्यूको चाहिँ प्रतिवेदनबाट हामीले अध्ययन गर्नेछौँ। म त्यसलाई धेरै ब्रिफिङ गर्न चाहन्न।
एकीकरणको दौरानमा मालिका, गतिशील, चिनारी, स्याउली बजार, कलश हुँदै धेरै संस्थाहरू एकीकरण गरेर यो रूपमा आइसकेको छ। वास्तवमा यहाँहरूलाई बधाई पनि छ। रुख चढ्ने नै लड्ने हो, कमी कमजोरी गर्ने भनेकै काम गर्नेले कमजोरी गर्छ। यसै क्रममा एकीकरण दल बन्यो, त्यत्रो अगाडि बढ्दै पनि थियो। अहिले भर्खरै मैले सम्झिन चाहन्छु आदरणीय यसभन्दा अगाडिका निवर्तमान अध्यक्ष ऋषि देवकोटाज्यू, ऋषिराम देवकोटाज्यू, उहाँले जुन रूपमा एकीकरणलाई अगाडि बढाउँदै हुनुहुन्थ्यो त्यो रूपलाई अलिकति कहीँ ब्रेक पो लागेको हो कि, त्यो यात्रामा कहीँ कतै कमी कमजोरी पो भएको हो कि नहुन सक्छ। तर पनि सहकारीको यस अभियानमा सहकारी सम्पूर्ण सदस्यहरू हुनुहुन्छ। आदरणीय मान्यज्यू हाम्रो प्रमुख अतिथिका रूपमा यहाँ उपस्थित पनि हुनुहुन्छ। वास्तवमा सहकारीको एउटा अभियन्ता उहाँले हिजो हंस बहुद्देशीय सहकारी संस्थामा सहकारीका सदस्यहरूले सहकारीले अभियान ल्याउनुहोस्, हामी जहिले पनि यहाँहरूलाई साथ दिन्छौँ भन्नुभएको छ। वास्तवमा उहाँलाई हामी सम्पूर्णको तर्फबाट हार्दिक कृतज्ञता पनि प्रकट गर्दछौँ। यसै क्रममा 4.75 लगभग 5% हाराहारीमा अहिले लाभांश वितरणको यो सहकारीले गरेको यो यात्रालाई कता कता नमिठो पनि हो कि जस्तो पनि लागेको छ है मलाई। सामाजिक काम पनि गर्ने हो, सहकारी संस्थाको एउटा हामी सदस्य भएको हैसियतले सामाजिक क्षेत्रमा पनि हाल्ने राख्ने हो र त्यस्तै गरी आर्थिक हैसियत पनि विकास गर्ने हो। यसै क्रममा लगभग नीति नियम र विधि प्रविधिलाई अँगालेरै हिँडेको देखिन्छ र पनि मुनाफाको हिसाबले एउटा राष्ट्रिय स्तरका ब्याङ्कहरूमा गएर बचत गर्दाका अवस्थामा पनि त्योभन्दा बढी मुनाफा मिल्ने हो कि सेयर लाभांश अत्यन्त न्यून भयो। यसको कारण के हो जस्तो लाग्छ भने मलाई हुन त यहाँ निकै विज्ञ, पुरै सहकारी विज्ञ मात्र होइन, ब्याङ्कका एकदम विज्ञहरू पनि हुनुहुन्छ। यो संस्थामा अहिले आबद्ध हुँदै गर्दा धेरै शैक्षिक क्षेत्रमा आफ्नो योगदान बिताउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको अथक प्रयास पनि छ, तर त्यहीँनिर चिनारी छ, त्यहीँनिर मालिका छ, त्यहीँनिर गतिशीलको भवन छ। हामी टाढा टाढा गरेर एउटै नगरपालिकाभित्र एउटै वडाभित्र तिनवटा तिनवटा सेवा केन्द्र राख्ने हो भने किन चाहियो त नि एकीकरण? हामी अलिकति टाढा हाम्रा ती कर्मचारीहरूलाई अलिक टाढा राखेर अनि अर्को अफिस खडा गर्न सक्दैनौँ र? अनि आर्थिकलाई भार पर्ने काम हो नि त त्यो त। एउटा भवनलाई हामी मार्ट बनाउँदैछौँ भन्दैछौँ भने त्यहीँनिर त्यहाँ अफिस सञ्चालन भएको ठाउँमा त अर्कोले अफिस गर्छ, हामीलाई पैसा आउँछ। त्यो अर्थले गर्दा त्यही वरिपरि 10 नम्बरैभित्र तिनवटा चारवटै सेवा केन्द्र राख्ने हो भने हामीलाई एकीकरणको खाँचो पर्दैन। हामी अलि टाढा जानु पर्यो, हाम्रा कर्मचारीहरू टाढा जान सक्नुहुन्न भने अर्को त्यही क्षेत्रको कर्मचारी बस्नुहुन्छ। त्यो अर्थले पनि अलिकति आर्थिक उन्नति, सदस्यहरूको आर्थिक उन्नति पनि गर्ने हिसाबले संस्था जाओस्। वास्तवमा विधि र प्रविधिमा अगाडि छ, त्यसको साथसाथै यसको आर्थिक पाटोलाई, सामाजिक पाटो र आर्थिक पाटोलाई पनि समेट्दै जाओस् र यसरी नै जुन रूपमा अगाडि बढेको छ, यो अग्रगतिमा जाने यात्रामा लागिरहेको छ, त्यो यात्रा कहीँ कतै नरोकियोस् भन्दै हामी सम्पूर्ण सेयर सदस्यहरूको, महिला सेयर सदस्यहरूको तर्फबाट हार्दिक शुभकामना अर्पण गर्दछु र उपस्थित महानुभावज्यूहरूले पक्कै पनि यो धेरैवटा समिति उपसमितिको कुरा त अहिले आइसक्यो, काम गर्ने क्रममा चाहिन पनि सक्छ, नाम मान मर्यादाका लागि पनि राख्न पर्ने हुन्छ, त्यो पनि कुनै आपत्तिको विषय भएन। सबैभन्दा एकै ठाउँ तिनवटा सेवा केन्द्र नराखियोस् जस्तो मैले अनुभूति गरेको छु। यो विषयमा विशेष गहन अध्ययन गरोस् भन्ने कामनाका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सर।
यहाँबाट जानुभएको छ।
पुरुष सेयर सदस्यहरूको तर्फबाट केही आफ्ना भनाइहरू राख्ने मौका दिनुभएकोमा सबै पुरुष लगायत महिला पनि भने मैले सबै सेयर सदस्यको तर्फबाट आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला त हामी चाडपर्वको अवसरमा छौँ, त्यसैले हाम्रा नजिकै आएका दसैँ, तिहार, छठ, नेपाल सम्बत लगायतका सबै चाडहरूको तर्फबाट यहाँहरू सबैमा सुस्वास्थ्य एवं दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र अहिले चलिरहेको जुन साधारण सभा छ यसको सफलताको कामना गर्न चाहन्छु। मलाई लाग्यो सबैभन्दा पहिला विनोद सरले टाइममा कार्यक्रम सञ्चालन गर्ने र समयको बचत गर्ने भन्ने कुरा गर्दै मलाई एउटा त्यो सुन्दै गर्दा मलाई एउटा कल्पना आयो। हामीले कार्यक्रम सञ्चालन गर्दा आसन ग्रहण कसरी गर्यो भने बेस्ट होला भन्ने लाग्यो मलाई, किनकि आसन ग्रहण गर्दा यहाँ निकै समय खर्चिएको मलाई महसुस भयो। त्यसैले मैले एउटा के सुझाव दिन चाहेँ भने हामीले जब पत्र पठाउँछौँ प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई उहाँहरूका कुर्चीहरू राखौँ र उहाँहरूको पद अनुसारको आसन ग्रहणको लिस्ट टाँसिदिउँ। कार्यक्रम समयमा सुरु गरौँ, आउनुहुन्छ आफै आसन ग्रहण गर्नुहुन्छ। यो गरियो भने आसन ग्रहणको समय बच्छ भन्ने लाग्छ मलाई। त्यसै गरी सरले राख्नुभयो हामीले व्यवसायहरू सञ्चालन गर्नुपर्छ हाम्रो संस्थाको प्रवर्धनमा रहेर, यस साकोसको प्रवर्धनमा रहेर। हाइड्रोपावरको कुरा पनि गर्नुभयो, उपभोक्ता मञ्च मार्टको कुरा पनि गर्नुभयो र मार्टमा मलाई लाग्छ हामी सेयर सदस्यहरूले सेयर अलि हाल्नमा कन्जुसाइ गरेका छौँ भन्ने लाग्छ, किनकि हामीले कुनै पनि पसलमा गएर खरिद गऱ्यौँ भने पनि हाम्रो पैसा त जान्छ नै, हामीले सामान किन्नु नै पर्छ, उपभोग्य वस्तुहरू हामीलाई आवश्यक पर्छ नै। हामीले आफ्नै पसलबाट किनेर त्यहाँबाट भएको नाफा आफैले बाँड्ने अवस्थाको सिर्जना हाम्रो संस्थाले गर्न खोजिरहेको छ। त्यसमा सम्भव भएसम्म धेरै सदस्यहरूले सेयर राखौँ। सेयर रकम पनि भनिहाल्नुभयो 1000देखि 10,000सम्म। र कुरा आएको छ एकीकरणको। गत वर्ष एकीकरणमा अगाडि बढेका छौँ भनेर के के सम्झौता यहाँ भएको मैले देखाएको थिएँ है हाम्रो यही हलमा। तर त्यो कार्यक्रम अहिलेसम्म पनि जहाँको त्यहीँ भएको महसुस भयो, अगाडि नबढेको भन्ने लाग्यो। अब हुनसक्छ अब कमी कमजोरी कताबाट भएको छ अथवा कमी कमजोरी नभइकन पनि बुझ्नुपर्ने केही बाँकी भएको कारणले ती बाँकी रहेका होलान्। ठिकै छ, सम्भव भएसम्म हामी एकीकरण पनि गरौँ, तर एकीकरण गर्ने भन्दै नअल्मल्यौँ, किनकि हामीले हाम्रो यो संस्थालाई अगाडि बढाउनको निम्ति यो जुन पुस्तक छ यसमा हामीले अध्ययन गर्न पाएनौँ है, किनकि भर्खर हाम्रो हातमा परेको छ। यहाँ यसो हेर्दा मैले देखाएको थिएँ 100 सदस्यले एकजना नयाँ सदस्य बनाउने, कार्य समितिले 10 जना कि कति यस्तै कति यसो यस पानामा देखेको थिएँ बनाउने भनेर योजना आएको, योजना ल्याउनु भएको रहेछ। यो अति नै राम्रो छ। र बचतको कुरा पनि यहाँ आएको छ। विभिन्न उपसमिति र सायद कार्य समितिहरूमा 2000सम्म बचत गर्ने र कर्मचारीहरूले 1000 बचत गर्ने खालको प्रस्ताव यहाँ आएको छ, यहाँ ल्याइएको छ जस्तो लाग्छ। तर अब एउटा कुरा के भन्न चाहेँ भने जब हामीले साधारण सभाको लागि उपस्थिति गराउँछौँ, उपस्थिति गराउँदा नै यो अब हाम्रो प्रतिवेदन त्यतिखेर नै हातमा दिनुपर्ने हुन्छ र केही अध्ययन गर्ने साथीहरूलाई अध्ययन गर्ने अवसर मिल्छ र यहाँ आफ्नो रायहरू राख्न सक्नुहुन्छ। किनकि अहिले तत्काल हलमा दिएर तत्कालै अध्ययन गरेर तत्कालै सुझाव दिने भन्ने कुरा मलाई लाग्छ त्यो अलि सम्भव छैन, किनकि हामी सबै त्यस्ता विज्ञ छैनौँ, कनेर पढ्नुपर्ने अवस्थाको पनि हामी छौँ। त्यसले गर्दा समय अलि पुगेन यो प्रतिवेदनको बारेमा अध्ययन गरेर सुझाव दिनको लागि भन्ने लागिरहेको छ। अब कुराहरू जति गर्यो त्यति लामो हुँदै जान्छ, समय कम छ, मैले लामो कुरा गर्नु छैन। सकेसम्म हामी शेयर सदस्यहरूले आफूले गर्ने कारोबारहरू, आर्थिक कारोबारदेखि लगायतका सबै कारोबारहरू हाम्रै संस्थामा गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु, किनकि मैले त्यसै गर्ने गरेको छु। मैले मेरो कारोबार सबै जे जति मलाई चाहिन्छ यहीँबाट झिक्छु र जे मैले कमाउँछु यहीँ ल्याएर राख्ने गरेको छु। सबैले त्यसो गऱ्यौँ भने हाम्रो संस्थाको आम्दानी पक्कै पनि वृद्धि हुन्छ, कारोबार वृद्धि हुन्छ। र अर्को कुरा मलाई अब एउटा लास्टमा अघि म्याडमले पनि राखिसक्नु भएको छ, हाम्रो एकीकरणको औचित्य के त? यदि सबै सेवा केन्द्रहरू एकै ठाउँमा नै बसिरहनु पर्ने हो भने एकीकरणको औचित्य के रह्यो? हाम्रो नाफा कम किन भयो? खर्च बढी भएर। खर्च किन बढी भयो भन्दा पहिला जसरी हामीले आफ्ना आफ्ना सहकारीहरू सञ्चालन गरिरहेका थियौँ, अहिले सेवा केन्द्रको नाममा त्यही त्यही तरिकाले नै सञ्चालन गरिरहेका छौँ, त्यही स्थानमा छन्। एउटै वार्डभित्र, लगभग एउटै वार्ड भन्दा हुन्छ, या वार्डभित्र हामी तिनवटा सहकारीहरू अहिले तिनवटा सेवा केन्द्रहरू सञ्चालन भइरहेका छन्।
विशिष्ट अतिथिज्यूहरूबाट सम्मानित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो पूर्व अतिथिज्यूहरू र विशिष्ट अतिथिज्यूहरूको सामिप्य गइदिन अनुरोध गर्दछु। यसै गरी गोविन्द प्रसाद खनालज्यू पूर्व अध्यक्षज्यू म सम्मानित भइदिन यहाँ आमन्त्रण गर्दछु। यसै गरी गोविन्द एवं नीतिविधि परामर्श उपसमितिको संयोजकको भूमिकामा रहनु भएको छ। अमल किरण ढकालज्यूलाई पनि मैले सम्मानित हुनुहुने व्यक्ति। यसरी हाम्रा पूर्व अध्यक्षज्यूहरू, हाम्रा अग्रजहरू, संस्थाका श्रीवृद्धिमा हर तरहले लाग्नुहुने निज अग्रजहरूलाई
बहुउद्देश्यतिर जानुपर्ने हुनुपर्छ। यदि होइन बचत तथा ऋणलाई नै यदि हामीले कायम गर्ने हो भने सबै अलग अलग स्वतन्त्र हुनुपर्ने हुन्छ। त्यसले गर्दा एउटा सहकारीले गर्दा अर्को सहकारीकोमा अलिक ओझेलमा नपरोस् भन्ने कुराहरू म यसमा सुरुवातमै म सचेत गराउन चाहन्छु। किनभने यो सहकारीको स्वतन्त्र अस्तित्व छ भने भोलि मार्ट खोल्यो भने त्यसको स्वतन्त्र अस्तित्व हुन्छ, त्यसका ब्यालेन्स सिटहरू अलग हुन्छ नि, यसको ब्यालेन्स सिटहरू अलग हुन्छ। त्यसले गर्दा यसलाई यसरी हेरौँ होला भन्ने मलाई लाग्छ। मैले यसलाई राम्रो अर्थमा मात्रै भनिरहेको छु, यसलाई विरोध गरेको चाहिँ होइन, यसलाई भोलि गएर विधिको कुरा मैले गरेको, त्यसले गर्दा यसलाई यसरी हेरौँ जस्तो मलाई लाग्छ। र अर्को कुरा एकीकरणको कुराको सन्दर्भमा गत वर्ष हामीले एकदम ठुलो फ्रेममा, सायद हाम्रो अफिसमा पनि छ त्यो, अर्को अफिसमा पनि छ, अर्जुन सर सायद यहीँ हुनुहुन्छ होला, हामीले यही फोरममा हामीले सबैले गडगडा तालीले एकीकरण चाहिँ हामीले गर्नको लागि हामीले छिट्टै, अब मलाई लाग्छ त्यति बेला त 1 महिना 2 महिनामै गर्ने भएर आँटेका थियौँ। अब अघि नै हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, हामी सबैले अनुभव गरेका छौँ, यो कोभिडको महामारीले नि कतिपय कुराहरूलाई हामीले चाहेका कुराहरू हामीले गर्न पाएनौँ। म आफै एउटा एकीकरण कार्यदलमा छु यद्यपि, त्यसले गर्दा अब यो एकीकरण कार्यदलमा भएर पनि मैले काम गर्न नसकेकोमा म यसमा चाहिँ क्षमा प्रार्थी छु यो हलसँग, किनभने त्यो जिम्मेवारी त्यो भूमिका समयमा यहाँले जुन अब यो कार्य समितिले दिएको थियो त्यो पुरा गर्न सकिएन। यसले यदि यसलाई अब यो हलले यसैलाई नै अब गो अहेड भनेर भन्छ अथवा यसलाई अब त्यहाँ स्टप भन्छ, आज भन्ला प्रतिवेदन पछिहरू कुराहरू आउलान्। त्यसले गर्दा अब हामी फेरि एउटा के भने एकीकरणको नाममा सधैँ त्यही एउटै कुरामा पछि लागिरहने भन्दा पनि एकीकरण यदि हामी गर्ने हो भने हाम्रा सीमा बाध्यताहरू के के हुन् दुई पक्ष बसेर टुङ्ग्याउन सकिन्छ। मलाई लाग्छ यो एकीकरण गर्ने र शुद्ध मनले भावना राख्ने हो भने 1 महिनाको समय काफी छ मैले देखेको चाहिँ, किनभने दुई पटक एकीकरणमा म पनि संलग्न भएको छु र दुवै पटकको समयमा हामीले हप्ता 10 दिन 15 दिनमा हामीले टुङ्ग्याएका छौँ। त्यसले गर्दा एकीकरण गर्नलाई अहिले हामीले यहाँ जुन सुनिरहेको छौँ 5% चाहिँ सेयर लाभांशको कुराहरू आएको छ, हामी अलिकति मन खुम्च्याएका पनि छौँ, हामीले अलिकति एउटा सामान्य बचत बराबर पनि आएन कि भन्ने कुराहरू। अहिले चाहिँ के छ भने सबै वित्तीय संस्थाहरूमा एउटा एक खाले यो मन्दपना चाहिँ आएको छ ब्याङ्क वित्तीय संस्थामा पनि सबै ठाउँहरूमा। तथापि हामीले योभन्दा माथि जानुपर्ने हो, केही कुराहरू हामीले म्यानेज गर्न सकेनौँ कि भन्ने मलाई लाग्छ। र एउटा कुरो म अहिले पनि यो हललाई र यो हाम्रो सञ्चालकहरूलाई अनुरोध के गर्न चाहन्छु भने हामीले वित्तीय अनुशासन हामीले कति कायम गर्न सक्छौँ, वित्तीय अनुशासनमा हामी बस्यौँ कि बसेनौँ, त्यो एउटा वित्तीय यो फन्डलाई परिचालन गर्न सक्यौँ कि सकेनौँ, हामीले तरलतालाई कति बढी राखेर राख्यौँ, तरलता व्यवस्थापन गर्न सक्यौँ कि सकेनौँ, कर्जालाई कति व्यवस्थापन गर्न सक्यौँ र यो बारेमा जति पनि पैसा जति पल्टाउन सक्यो त्यति पल्टाबाट त्यहाँबाट नाफा झर्ने हो। पल्टाउन सकिएन र एठा खाँदेर राख्यौँ भने त्यहाँबाट नाफा झर्नेवाला छैन। त्यसले गर्दा एउटा कुरा त्यो पल्टाउन सक्ने कुरा र अर्को कुरा वित्तीय अनुशासनको हकमा चाहिँ अलिकति म यो हलले सबैले यो यस्ता प्रतिवेदनहरू साधारण सभा भनेको सहकारीको सबैभन्दा माथिल्लो निकाय हो। त्यो निकाय र सहकारी सेयर होल्डरहरूको आधिकारिक दिन भनेको आजै हो। आजपछि हामीले कार्यकारीलाई जिम्मा लगाएका हुन्छौँ र हामीले फेरि हामी पटक पटक यही बारेमा बोलिरहन पाउँदैनौँ। यसलाई अध्ययन गरेर कमसेकम हामीले यहाँ देखिएका कुराहरूलाई केही मनन गरेर आज हामीले प्रस्तुत गऱ्यौँ भने भोलिका दिनमा बल्ल हामीले भन्न पाउँछौँ, ल हामीले त यो भनेको थियौँ किन भएन भनेर। त्यसले गर्दा यो कुराहरू म अन्तिमसम्म बसेर यहाँ हुने आज नीति विधि र हाम्रा जे जे पोलिसीहरू पास हुन्छन् ती सबै बसेर त्यो छलफल गरेर मात्रै गइदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। र अलिकति अब खर्च, अब कार्य समितिलाई कतिसम्म खर्च गर्न दिने हो, उदाहरणको लागि मान्नुहोस् 100 रुपियाँ खर्च गर्ने भएर हामीले यो वर्ष छुट्यायौँ, तर 500 खर्च गरेर पाउने कि नपाउने त पुगेन अरे भनेर त्यसको लिमिटेसन के हुने हो? हरेक संस्थाहरूमा आर्थिक पारदर्शिता र आर्थिक अनुशासन कायम हुन्छ। त्यसले गर्दा यो हामीले पनि एउटा हामीले अहिले चाहिँ हामीले बजेटिङ गरिरहँदा हामीले एउटा चाहिँ प्रस्तावित कार्यक्रमहरू गरिरहँदा प्रस्तावितको कति पर्सेन्टसम्म पनि हामीले आवश्यकता अनुसार खर्च गर्ने अथवा गर्न दिने कि नदिने। उदाहरणको लागि हामीलाई अब बचत खर्चमा बढ्यो भने हामीले रोक्न सक्दैनौँ, किनभने यो हामीले ब्याजमा आएको। कर्मचारीलाई तलब दिने कुरामा बढ्यो भने हामी रोक्न सक्दैनौँ, हामीले राखेका कर्मचारीलाई दिनुपर्ने हुन्छ। राजपट्टिमा गऱ्यो भने हामीले रोक्न सक्दैनौँ। तर हामी अरू जुन सञ्चालन खर्चहरू, मसलन्दका कुरा होलान्, अरू मर्मतका कुराहरू होलान्, पेट्रोल मोबिलका कुराहरू होलान्, भत्ताका कुराहरू होलान्, ती कुरा त हामी रोक्न सक्छौँ। त्यसले गर्दा त्यो कति पर्सेन्टसम्म जाने त हामीले आज पास गरेको चिजलाई तपाईँको 10% बढाउने कि 20%सम्म जान सक्ने कि 50%सम्म जान सक्ने कि त्योभन्दा सभा आउनु पर्ने कि अनि यहाँ जे लिएर आए पनि हामीले अनुमोदन गर्ने कि, यो बारेमा सहकारीका सदस्यहरू सचेत चाहिँ हुनुपर्छ। मैले सैद्धान्तिक कुरा गरेको यहाँभित्र मैले हेरेको छैन अहिले पनि। त्यसले यो कुराहरू मैले अलिकति हामी चाहिँ सचेत, हामी पनि सचेत हुनुपर्छ भन्ने कुराहरू मैले राखेँ। र एउटा मैले यहाँ झट्टै एउटा हेर्दा यहाँ देखाएको थिएँ, प्रतिवेदनमा आए पनि सञ्चालकहरूको उपस्थिति टोटल बैठकको 33% पनि देखिएन कतिको। त्यसले गर्दा यस्तो कुरा चाहिँ हुनु हुँदैन। सञ्चालकहरूको यहाँ उहाँले एउटा प्रतिवेदन राख्नु भएको छ, सञ्चालकहरूको उपस्थिति 33% पनि नपुगिकन उपस्थितिमा मान्नुहोस् 15वटा बैठक बसेको भने 4वटा बैठकमा पनि गएन भने हामी यति धेरै मासले हामीले पत्याएर अग्रज बनाएर लौ अगाडि जानुहोस् तपाईँ भनेर यत्रो समाजले मानेको मान्छेले त्यति त मानिदिनुपर्छ बैठकमा राख्न। त्यसले गर्दा म त्यो कुराहरू चाहिँ म अलिक सचेत गराउन चाहेँ र यो प्रतिवेदन पेस भएको भए यसमा मैले केही कुरा राख्थेँ, यो पेस नभएको हुनाले अहिले मैले यो बारेमा धेरै बोलिनँ, सैद्धान्तिक कुराहरू मात्रै गरेँ। समय छोटो छ, म फेरि पनि यो साधारण सभाको पूर्ण सफलताको कामना गर्छु र यो पोलिसी पास गर्दा सम्पूर्ण साथीहरू बस्दिनलाई पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।